हेलो हेलो, नमस्कार सञ्जय। ए साथीहरू आउँदैछन् कि? क्याबिनहरू पनि छ नि रेडी। केटाहरू क्याप्चर भइसक्यो अब, तिमीहरू क्याप्चर भइसक्यो अब चाहिँ।
उयो आलुचप हो।
तिमीहरू आलुचप लिन बसेको त्यत्रो बेर?
गाडी
कि केटाहरू आलुचप खाएपछि अगाइहाल्छन् भन्ने के छ? त्यसो त होइन नि। अहिले खिच्न जतै बस्दा लङ लामो छ। कहाँ छ? कहाँ बाहिर बस्ने? क्याबिन बस्नु, क्याबिन बस्नु होला। गफ त्यस्तै हुन्छ। लाइट खोला न, कि टर्च बाल्नु? तिमीलाई अघि रेडी गर भनेको। आज चाहिँ साथीहरूसित लङ टाइम पछि भेट भयो अनि अनएक्सपेक्ट टुर गर्ने भयो है। हामी कहाँ जाने होइन गाइज?
गौडा
गौडा जाने भनेर अहिले हामी ठक्क गराउनुदेखि अगाडि बढिरहेका छौँ है। ल बाटोको भ्यूहरू अलिअलि देखाउँदै गर्छौँ हामी।
अब हेर्न त्यो अस्ति त्यो गएको थियौँ हामी 1.5 लाख।
यहाँ अहिले चाहिँ हामी मासु किन्न है। अहिले चाहिँ हामी बिर्ता बजारतर्फ है लागिरहेको छौँ मासु सासु किनेर। हामी चाहिँ अहिले जयपुरको रोड है, बुदाबारीतिर भित्रको बाटो जाने कुरा भएर भित्रबाट गइरहेको छौँ है। बाटोको भ्यू एकदम राम्रो छ, लभली। केटाहरू चाहिँ हेभी सपिङ हान्दैछ है। खोइ साथीहरू खोइ अरू?
के
बुदाबारीबाट माथि है लागिरहेको छ अहिले चाहिँ। यो हाम्रो भाइरल सिरिजको रुखदेखि अगाडिदेखि चाहिँ राइट टर्न लिइरहेको चियाबारीको बाटो है। लगभग हामी पुग्न आँट्यौँ है। यहाँदेखि चाहिँ ओह्रालो है, पुरा ओह्रालो रहेछ। जो 6:30 भइसकेको छ, अलिकति लेट भयो। लगभग हामी पुग्न आँट्यौँ है। अब चाहिँ माथि ठुलो पहाड देखिरहेको छ। 5 किलोमिटरभित्र आइसक्यौँ हामी। भ्यू चाहिँ है खतरा खतरा भ्यू आउन थालिसक्यो।
काठमाडौँमा।
हल्का साँझ साँझ परिरहेको छ, साँझको बेलाको भ्यूहरू हो। बिहान अब फोनमा चार्ज भयो भने बेग्लै यो अझ राम्रो सनसाइनको निकालिन्छ।
बिचको डाँडा छ नि, अग्लो डाँडाको अगाडि।
अग्लो डाँडाको बिचमा चाहिँ हाम्रो चिसापानी रहेछ। भ्यूहरू एकदम बवाल आइरहेको छ है। हामी तलतर्फ गइरहेको छौँ है, एकदमै ओह्रालो रहेछ, डेन्जर हेर्दा चाहिँ।
मैले त देखाएको थिएँ।
ओ भोलि उक्लिन्छ,
भोलि उक्लिन्छ यो।
उक्लिन्छ, एक्लै एक्लै
गाडी त लगेको थियो है।
मोहब्बत करने चला है तू।
के भन्छ?
जाना पलकों पे कातिल को सजाना है गम की सौगातें औरों को मिलता ना ये। And wonderful, हम होंगे कामयाब एक दिन, ओ मन में है विश्वास। I do believe that we shall overcome someday. Yo! ल फाइनली हाम्रो मासु आइसक्यो, केटाहरू खुसी भइसक्यो, मासु आएर खुसी भइसक्यो। मलाई सर्भ गरिरहेछ सधैँ वेडिङमा हो। मासु आएको उपलक्ष्यमा नाचिरहेछ। मासु मासु।
यो मुभमेन्ट आउने केटा फेरि फेरि।
मनोज यता।
जो मिला तो सजी है दुनिया मेरी हमदम,
ल अब चाहिँ
आसमां मिला जमी को मेरी आधे आधे पूरे हैं हम।
यसले प्यारो ल्यायो है।
तेरे नाम पे मेरी जिंदगी लिख दी मेरे हमदम। हाँ सीखा मैंने जीना जीना कैसे जीना, हाँ सीखा मैंने जीना मेरे हमदम।
के
सीखा कभी जीना जीना कैसे जीना, ना सीखा मैंने जीना मेरे हमदम।
दामी यार। ओ
उपहार स्वरूप यो तस्बिर माया गर्नेहरूलाई, भलै छोटो होला यहाँ सबै दृश्य, जिन्दगी नरहोस् रहिरहने छ यस्ता
सबै दृश्य पलहरू, तिमी छौ, तिम्रो प्यारो मान्छे छ, अरू के नै चाहियो एउटा माया गर्ने व्यक्तिलाई।
तिमी छौ तिम्रो प्यारो मान्छे छ, अरू के नै चाहिन्छ।
ये
तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ
मनोज, एकछिन यो समात।
मलाई खुसी दिने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। कोरस सबैजना गाउँ है। अब हानेपछि, अब हानेपछि उठा, सबैजना उठाउँ है।
म गाइदिइहाल्छु।
हेर मलाई समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ, भन्नेले भन्नुहोस् गरोस् हाम्रो बारे कुरा। ल सबैजना अब। ए छौ मेरो तिमी नै हौ, तिमी नै हौ, मलाई आफ्नो भन्ने तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ।
तिमी तिमी
कुन हो?
आज अनएक्सपेक्टेड प्लान भयो है, लङ टाइम पछि आयो हाम्रो गैडी है, is this गैडी?
गैडा गैडा ए गौडा गौडा
गौडा, गौडा आयो है। स्वादिनको लागि एउटा मिठो गीत गाउन चाहेँ मैले है, लङ टाइम पछि।
यो ठाउँ नै एकदम सुन्दर हो, किनभने यत्रो हाम्रो यत्रो होइन साथीहरू, यत्रो पछाडि बिछोडेको साथीहरू एकै ठाउँ भेला भइएको छ होइन, एकदम राम्रो ठाउँ।
स्पेसल। ल
छेउमा यहाँ हेर न, खोला बजेको आवाज आइरहेछ होइन।
ती मिठा पलहरू, ती मिठा दिनहरू याद आइरहन्छ सधैँ।
दामी।
ती मिठा दिनहरू, ती मिठा पलहरू याद आइरहन्छ सधैँ।
शीतलता शिशिरमा न्यानोपन याद आइरहन्छ सधैँ। भन्नेले जे भनोस्, सुन्नेले जे सुनोस्, तर तिमी मेरो साथी। भन्नेले जे भनोस्, सुन्नेले जे सुनोस्, तर तिमी मेरो साथी, साथ दिन्छु। दामी केटा हो।
अर्को लाइन के पो थियो?
अब त मलाई थाहा छैन।
अझै कन्ट्रोल लिएर
दुःखमा सँगै रोयो,
सुखमा सँगै हाँस्यो,
होइन, हाई बिग्रिन्छ क्या
सहारा मुटु दियो।
त्यसको चाहिँ हाई गाउने बानी रहेछ क्या।
दुःखमा सँगै रोयो, सुखमा सँगै हाँस्यो, सहारा मुटु दियो। जहाँ जानु गए नि, जे गर्नु गरे नि, सधैँ
तिमी रहनेछौ साथी। दामी है केटा हो।
जहाँ जानु गए नि, जे गर्नु गरे नि,
तर तिमी मेरो हौ साथी, साथ दिनेछु तिमीलाई सधैँ। दामी
दामी दामी दामी।
यहाँ भ्लग स्टार्ट हुँदैछ।
अहिले चाहिँ है 1 बज्न लाग्यो केटाहरू फेरि खै
50 भएको छ अलमोस्ट 1 बज्न लागेको छ, 12:50।
12 बजे केटाहरू चाहिँ यहाँ नुहाउन आएको छ फेरि। हामी चाहिँ आज 1 बजे पनि नुहाइदिने, 12 बजे नुहाइदिने भनेर आएको। पुरा फेरि अहिलेभन्दा बढाएको छ क्या, एकदम बढाएको छ। हामी ट्याक्कै 1 बजे आज नुहाइदिने हेर्नु टाइम फेरि। मर्निङ मर्निङ है। हिजो चाहिँ त्यही नाइट स्टे गऱ्यो। यो साइडमा एउटा हाम्रो यहाँ होटल रहेछ है, अनि त्यो एकदम सुटेबल दाममा रहेछ। बस्न पनि मजा आयो, पानी पऱ्यो नि त त्यही भएर। यो पछाडिको भ्यूहरू हल्का देखाउँछ। बिहान चाहिँ कुहिरो लागिरहेको थियो, अहिले चाहिँ लागेको छैन। म चाहिँ यता बाहिर निस्केको, झुलुङ्गे पुल पनि रहेछ यहाँ, दामी रहेछ। एकचोटि यसो झुलुङ्गे पनि चढिदिउँ न भनेर झुलुङ्गेबाट यसो भ्यूहरू हेरौँ यसो भनेर है। झुलुङ्गे बवाल रहेछ, सिधा मिठो। पर पनि रहेछ एउटा झुलुङ्गे, ऊ देखियो होला है, पर एउटा झुलुङ्गे रहेछ, यहाँ पनि रहेछ। अनि खोला पौडी खेल्ने ठाउँ चाहिँ यही हो। पानी हिजोको भन्दा निकै बढ्यो, हामी बस्दा बस्दै क्या पानी आयो नि त 1-1.5 घन्टा, त्यही भएर हामी यहाँ बसेका थियौँ यो पालमा। यहाँदेखि अनि हामी स्टेमै गयो क्या। चिया बगान भ्यू दामी छ। अहिले हामी घर फर्किँदै गरेको अवस्था। हाम्रो टुर एकदम मजा आयो, सबजना बस्यो राति 12-1 बजीसम्म पनि।